हेलो सेवा, नमस्ते। नयाँ दिन नयाँ भिडियो लिएर फेरि पनि आएको छु। आज धेरै दिनपछि म भिडियो स्टार्ट गर्दैछु अनि व्यस्त भएर केटाकेटीको एक्जाम चल्दैछ कि हाम्रो यहाँ मन्डेश्वरीको पनि अनि छोराको पनि एक्जाम चलेर चाहिँ एकदम व्यस्त। अनि फेरि आफ्नो ड्युटी पनि भ्याउनु पर्ने हो, यस्तो गाह्रो भइरहेको छ। सो भिडियो बनाएको थिइनँ, आजबाट चाहिँ डेली बनाउनु पर्यो भनेर यहाँ जागर कसेको छु होइन। एकदम व्यस्त भएर अब केही गर्न भ्याइँदैन ओर्दैन हो। अनि आज चाहिँ अनि यसो गर्नु पर्यो भनेर अनि आज दिनभरि के कसो हुन्छ मेरो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला।
ब्याक क्यामेराबाट गर्नु पर्दैन।
अनि अहिले चाहिँ हामी जान लागेको बाहिर बजारतिर अनि ब्याङ्कतिर कता कता के के काम छ, क्लोजिङ लाग्यो अनि के के हो के के काम छ हो हाम्रो त।
ओइ,
अनि अब जाँदैछौँ। कस्तो राम्रो आकाश।
यहाँ सुरु।
होस् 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 होस्, अहिले अब अन्तिमसम्म छिर्दा हुन्छ।
उनीहरूलाई के थाहा हुन्छ त, उसले नयाँ बाइकको जस्तो कुरा गर्छ।
यो चाहिँ हाम्रो दमक बजार हो है। चोक मामा चोक, भानुभक्त चोक हो। नाम पनि के हो मामा कसको नामबाट राखेको होला मामा चोक, अहिले भानुभक्त चोक भएको छ। यहाँनिर हामी फागुनन्द चोक आइपुग्यौँ। अनि अहिले यस्तो टन्टलापुर घाम यस्तोमा चाहिँ कसले होइन बाहिर डुल्छ त, तर त काम परिहाल्छ। सुनसानै छ यतिको चाहिँ भनौँ न। अब जब अलिक घाम डुब्न लाग्छ त्यहाँबाट चाहिँ मान्छेको चहलपहल पुरा हुन्छ के। तर हामी चाहिँ अब यतिखेरै हो बजार डुल्ने यताउता जाने भनेको, बेलुकी भनेको आफ्नो काम हो, ड्युटीमा पसिना बगाउने। अहिले चाहिँ यस्तो छ। फेरि आकाश हेरौँ न, आकाश चाहिँ यस्तो मजाको देखिँदैछ। आकाश चाहिँ भुइँ हेऱ्यौँ भने चाहिँ खत्तम, आकाश हेऱ्यौँ भने चाहिँ लोभ लाग्दो। गणपति बाप्पा हो र। मलाई चाहिँ भिडियो मात्रै बनाउँ बनाउँ लागेको सिनेमेटिक। सुन व्यवसायी सङ्घले बन्द गर्यो कि क्या हो?
ए, कर लगाएको छ नि त।
अँ होला नि, पुरै छ। के हो त्यो सुनचाँदी?
एउटा खुल्ला छ त।
उता त डुप्लिकेट सुन। त्यहाँ चाहिँ नगरपालिकाको ठुलो भवन बन्दैछ। आमा कति धेरै रड लाएर कति बलियो तरिकाले होइन मापदण्ड पुऱ्याएर बनाउँदैछ जस्तो छ। अब हेरौँ, अब दमकको विकास हो कहिले बनिसक्छ। अस्ति नैबाट सुरु गरेको हो। ए विकासै विकास।
अनि के भयो फेरि यहाँ?
जाम छ त हौ यहाँ त फेरि। जाम भएर हामी त यता हिँड्यौँ। के गर्ने? आलु निम्ति खाऊँ कि क्या हो? चट्टसँगले ब्याङ्कमा काम भइसक्यो अनि हामी कता जाने चटपटी खाने। चाहिँ हाम्रो दमकको नमुना मार्ग, नमुना बजार।
त्यो बजार घुमियो ओरियो होइन, कामहरू पनि सकायो। अनि माछा खानु मन लाग्यो। हामी चाहिँ आज माछा खान आउँदैछौँ। यहाँ दुईजना माछा खान आएको छौँ अम्बिकामा। कस्तो हुन्छ माछा खान आएको? खोइ त माछा।
माछा पानीमा।
माछा खोइ माछा।
माछा पानीमा।
माछा खोइ माछा।
माछा पानीमा।
फाइनली चटपटी आइसक्यो।
पहिला जस्तो सुने।
हजुर। खानुपर्ने हुन्छ है।
किनेर आउनु नि त। One of the best चटपटी।
दाँत दुख्यो। दाँत केही छैन त। ठेलाको जस्तो भएन चटपटी।
ठेलाको जस्तो होला। खानु ठेलामा जानु।
मैले भात थोरै खाएँ, किन भोक लाग्यो? फाइनली हाम्रो माछा आइसकेको छ। कस्तो छ चटपटे? पछि दिक्क लागेको। चम्ची पनि ल्याइदिनु, किन खानु पर्यो?
दुईजना।
म चाहिँ यहाँ ग्रेभी खान्छु। पिरो चाहिँ ओभर भयो। केला खानु नै साह्रो। म त माछा केलाएर खानु पनि जान्दिनँ। यस्तो काँडै काँडै हुन्छ। चराको छ चटपटे।
प्याकिङ लामिरी क्वालिटी लगेको थिएन।
माछा खाइयो पो त हो, खाइयो, तर पेट फुल्यो हो मलाई त। यो चाहिँ भित्रभित्र यस्तो रहेछ। बबल टी अब लाने।
तिन बटुका दिने एउटा, ए चार बटुका दिने एउटा, तिन बटुका पैसा दिने।
हजुर।
तिन बटुकामा एउटा बटुका दिनु न।
टुक्रा दिनु।
होइन हौ, तिन बटुका दिनु पैसाको।
कसरी हो त्यो?
तिन बटुका दिनु।
अनि एक बटुका तपाईँ दिनु।
यस्तो फेरि त आउँदैन।
हुन्छ।
कसरी टोक्री? त्यसरी आउँदैन है, होइन आन्टी?
यो सबै हो त?
हजुर।
ए, के सानो।
ए, यो मैले कति लोभे यहाँ दुई एक पाँच टोक्री भयो कि।
कति लोभी।
लु। लिम्बू लाने?
लिम्बू लाने।
जिम्बु दुइटा मात्रै बोक्नु, ऊ भइजान्छ। ए, त्यो एउटा बोक्नु।
रुपियाँ गोटा हो, यो यिनीहरू 30 रुपियाँ हो।
ए, 50 लाने।
यो 30 रुपियाँ गोटा हो, यो चाहिँ 50को हो।
यति त हो नि लानु त। यो चाहिँ के हो यो?
यो काँचो सिमरी।
हजुर?
काँचो सिमरी।
काँचो सिमरी?
अँ, यो काँचो सिमरी, यो अँ, यो शिलाजीत, अनि यो यार्चागुम्बा, यो हिमाली तेल, यो भेडाको घिउ, यो बिकमा, यो मासु फल, आसामले जाइफलको तेल सबै।
सिमरीको सिमरी। त्यो यार्चागुम्बा चाहिँ कसरी गोटा?
यार्चागुम्बा हेरी हेरी छ यहाँ। 800, 500, सब हेरी हेरीको छ।
हो? साइज हेरेर ठुलो चाहिँ 800को पनि छ।
अँ, 1000को पनि हुन्छ, योभन्दा मोटो पनि, 2000को पनि हुन्छ।
कसले के खाने? भेडा घिउ चाहिँ चाहिएको थियो, अलिअलि दाग थियो र। पैसा दो।
हिजो आज त के हो, दमकको आकाश त यस्तो पो छ त। कस्तो राम्रो, हँ?
मलाई उता गाडी मन परेको।
कुन? रातो?
यो कप्पा।
यो मन परेर क्या?
कप्पा। तर म गाडी किन्छु।
हो।
4x4 नै किन्छु।
बबल टी। कहिले?
हँ?
कहिले?
आउला नि त्यो।
साँच्चीकै आज आकाश कस्तो राम्रो छ।
कस्तो थियो? खै, गाउँमा बस्ने 17 वर्ष हुन्छ लाग्यो। हँ?
फाइनल्ली गर्मी खाँदै घर आइपुग्यो हो। ए, के छ?
बबल टीको यो लोगो छ, बबल टी।
खान्छस् अनि तैँले? मन नपर।
सानो वाला, यत्रो।
के खायो यसले? आएर खोजी खायो जस्तो छ हो।
केही पनि खाएन।
के छैन खाएको? यहाँ निकाल न, यहाँ के के पो छ त जडीबुटीहरू। यो टिमुरो।
यो जिम्लीमा झानेको दाल मिठो हुन्छ।
होटल लानु कि यहाँ?
यहीँ होस् त्यो त। कुन खाने, स्ट्रबेरी कि तारो खाने?
म दुइटै चाख्छु।
नानी बस्नु। चट्टसँगले आजको वेदर यस्तो छ, 4 बजी लागिसक्यो र पनि यस्तो छ, आकाश यस्तो छ, घाम टलक्क लागेको छ, मेरो फुलहरू लरक्क लर्किराखेको छ, यस्तो छ। अब जाने हामी, जाने। जाने हो, गएर काम गर्ने हो। घाममा जान त मन लाग्दैन, यहीँनिर सुत्दै बस्नु, कुलरमा सुत्दै बस्नु मजा लागिरहेको छ कि के गर्नु, काम नगरी हुँदैन होइन। राम्रो खानु राम्रो लाउनु परिहाल्यो होइन, त्यही भएर जानुपर्ने हुन्छ। अब उता होटेलमा के कसो हुन्छ उता भिडियो बनाउने छु, हेर्दै गर्नुहोला भिडियो। तिम्रो झल्को। आज चाहिँ हाम्रो यहाँ किचन मर्मत सम्भार हुँदैछ। अनि अब नयाँ बनाउनु छ, अनि किन गर्ने, पुरानै ठिक छ भनेको। अब होइन, एक वर्ष थाम्ने त बनाउनु पर्यो भनेर। अनि मिस्त्री र सहायक मिस्त्री चाहिँ यता हुनुहुन्छ है। तर यो नुन तेल यो अजिना मसलाहरूले खाँदो रहेछ क्या, पुरै सिमेन्ट नै उ भइराखेको थियो क्या यहाँ। के भन्नु, सपना जस्तो छ त हौ। काम भइरहेको छ। अनि काम गर्नेको छेउतिर भिडियो बनाइन्छ, अहिले पिटाइ मात्रै खाइन्छ होला। फाइनली हाम्रो किचन चाहिँ सेटअप भइसक्यो है। यस्तो देखियो अहिले। अब 2-3 दिनमा फेरि कस्तो भइहाल्छ। यस्तो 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 भएको छ। नबनाउनु भनेको, तर यो टाइल्स नलाइ नहुने रहेछ क्या। यो टिन चाहिँ चुहेरै जाने रहेछ नुनहरू के केले गर्दाखेरि। अनि ग्रिल चिकन पनि भएको छ, प्याकिङ गर्ने बेला भयो। चट्टसँगले यस्तो भएको छ, टलक्क टल्किरहेको छ हाम्रो किचनमा। काम गर्दा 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 आज थाकियो। अनि अहिले चाहिँ हाम्रो खाना खाने टाइम हो, कस्तो बाफायो। अनि म चाहिँ यहाँ खाना पसिँदैछु। केसँग खाने? त्यो फर्सीको सब्जी नखाने?
यो मासु, हड्डी।
हड्डी? This one?
अनि छाला त्यो।
हड्डी, हड्डी, हड्डी।
यो छाला छ यसको।
कुन चाहिँ? यो?
यहाँ छ, यहाँ छ, यहाँ छ छाला।
यस्तो मनपर्छ?
कस्तो साह्रै स्ट्राटेजी कमजोर।
यो फर्सीको तरकारी पनि खाउँ ल। यो मुन्टा कि त फर्सी खाउँ? आलु फर्सी छ क्या यहाँ। तेरिका, एकपट्टि क्यामेरा, अर्कोपट्टि भात गर्दा त यहाँ गाह्रो भयो त हौ। खाना बसिसक्यो, हालत यस्तो छ, भात डढेर हो। दही पनि जमेर यस्तै छ, रसबरी जस्तो। यो चाहिँ झन् मेरो भाग हो, यो डढेको मान चाहिँ मलाई पर्यो। अब यो नखाइ हुँदैन, खानुपर्ने हुन्छ। अब भात खाने, त्यसपछि भात खाने, त्यसपछि चल्दिने घर। अनि अब अहिले 10:30 भइसक्यो। अनि 10 बजीबाट उता अब क्लोज गरेर हिँड्नु आँटेको। अनि फेरि भाइहरू, चिनेको भाइहरू आउनुभयो क्या। अनि भाइहरूलाई चाहिँ अब यसो सर्भिस गर्नु पऱ्यो, भात खान्जेलसम्म बस्ने भनेर सट्टमा बस्दै गरेको। अब नानीको एक्जाम पनि छ, छिटो छिटो होइन, थन्को मन्को गरेर हिँड्नुपर्ने हुन्छ। भोक लागेर आज त लास्टै काम पनि धेरै गऱ्यो, ड्युटी पनि भ्याउनु पर्ने, एक्स्ट्रा काम पनि गरेको हुनाले चाहिँ बलियो कि लास्टै खाइदियो।